म स्वतन्त्र पत्रकार डिआरी सुमन।
पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ श्री हरिप्रसाद भुसाल निर्वाचित हुनुभएको छ।
हरिप्रसाद भुसाल हामीसँग हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अर्घाखाँचीमा संसद बनिसक्नु भएको छ। हरि सर, तपाईँलाई बधाई छ। तपाईँको पहिलो प्रतिबद्धता के हुन्छ?
जिल्लाका समस्याहरू पहिचान गर्ने र त्यसलाई समाधान गर्ने।
यति बेला म अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा छु। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा भर्खर मात्र मतगणना सम्पन्न भएको छ। परिवर्तनको आवाज आइरहँदै गर्दा यो सुरक्षा व्यवस्थापनमा महत्त्वपूर्ण चुनौती र सम्भावना दुइटै हेर्दै गर्दा केही पनि नभइकन अनुशासित रूपमा व्यवस्थित रूपमा निर्वाचन सम्पन्न भएको छ। आचार संहिताको कुरानी गर्दै गर्दा पुरै ठाउँमा पालना भएको पाइएको छ। त्यसै गरी यो खाता खोल्ने उम्मेदवारको विषयवस्तुमा पूर्ण भएको सम्भवतः देशमै चौथो नम्बरमा रहेको लिस्ट आएको छ। लगायत यो सिङ्गो टिम रहँदै गर्दा म यो सबै विषयवस्तुलाई जोडेर मुख्य निर्वाचन अधिकृतसँग पुग्नुभन्दा पहिला म प्रमुख जिल्ला अधिकारीसँग जान्छु। सर, यो अर्घाखाँचीको निर्वाचन सम्पन्न गर्नका लागि सबैभन्दा सहज पक्ष र असहज पक्ष के रह्यो?
होइन, हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अर्घाखाँची जिल्लामा सम्पन्न गर्नको लागि सबै पक्षले चाहिँ सहयोग पुर्याउनु भयो। वास्तवमा यो एउटा अभियान चाहिँ थियो र सबै पक्षको साथ सहयोगले मात्रै यो सम्पन्न गर्न सकिने चाहिँ थियो। यसमा चाहिँ राजनीतिक दल, उम्मेदवार, हामी जिल्ला निर्वाचन व्यवस्थापन समितिको सिङ्गो टिम थियौँ, मुख्य निर्वाचन अधिकृतज्यूको अध्यक्षताको चाहिँ टिम, सुरक्षा निकाय एवं मतदाताहरू, सञ्चारकर्मी मित्रहरू सबैले सहयोग पुर्याउनु भयो। वास्तवमा हामीलाई चाहिँ यो कतै पनि वास्तवमा असहयोग भएर कतै सुरक्षा चुनौती हुने खालको घटना घटेको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो। हामीले सुरुदेखि नै यो एउटा अनुकूल वातावरण सिर्जना गर्ने गरी माहौल सिर्जना गऱ्यौँ। हाम्रो खटनपटन, हाम्रो लगाव र जति बेला पनि वास्तवमा चिन्तन मनन गर्दा यो कसरी चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भनेर हामीले कोसिस गऱ्यौँ। तल्लो तहसम्म हाम्रो फिल्ड भिजिट गर्ने, हाम्रो सुरक्षा निकायको उपस्थिति चाहिँ बढाउने र अरू आचार संहिता अनुगमनको क्रममा पनि कतै पनि वास्तवमा आचार संहिता उल्लङ्घन हुने घटना नहोस् भनेर चाहिँ हामी बडो चनाखोसँग हामी हेऱ्यौँ र विभिन्न खालका समन्वयात्मक बैठक गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, मिडिया मार्फत चाहिँ क्याम्पेन गऱ्यौँ र सबैलाई चाहिँ सहयोग पुर्याउन चाहिँ अनुरोध गऱ्यौँ र वास्तवमा सबैले चाहिँ त्यो हाम्रो अनुरोधलाई चाहिँ स्वीकार गर्नुभयो, सहयोग गर्नुभयो र सबै पक्षको साथ सहयोगले यो निर्वाचन सम्पन्न गर्न सहयोग पुगेको हो जस्तो मलाई लाग्छ। र यहाँनिर आइपुग्दा हामीले अर्घाखाँची जिल्लाको प्रतिनिधि सभा सदस्यको निर्वाचनको प्रत्यक्षतर्फको मतगणनाको नतिजा सार्वजनिक भइसकेको चाहिँ छ। समानुपातिकको मतगणना गर्न बाँकी छ। सम्भवतः भोलि अथवा पर्सिसम्ममा चाहिँ समानुपातिकतर्फको पनि मतगणना चाहिँ सम्पन्न हुन्छ होला। र यो अवस्थासम्म आइपुग्दा निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष, धाँधलीरहित र विश्वसनीय ढङ्गले सम्पन्न गर्न सहयोग पुर्याउने हुने सबै पक्षलाई, मतदाताहरू, राजनीतिक दल, उम्मेदवार, सुरक्षाकर्मी, जिल्ला निर्वाचन व्यवस्थापन समितिको टिम लगायत सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु।
मुख्य निर्वाचन अधिकृतसँग पुगेँ। सुरुदेखि नै मुख्य ड्युटी रहेर जिल्लाको न्यायाधीशभन्दा माथि रहेर सबैलाई न्याय पुर्याउने गरी मतगणनाको अन्तिम नतिजा ल्याउनका लागि पहल पनि गर्नुभयो र अर्घाखाँचीमा संसदसम्म आइसक्दै गर्दा सबैभन्दा सहज पक्ष र असहज पक्ष के थियो, यहीँबाट जोडेँ तपाईँलाई पनि।
खासै मैले त्यस्तो असहज पक्ष मैले खासै महसुस गरिनँ। हामी सबै चारैवटा सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारीज्यू, आचार संहिता अनुगमन अधिकृतज्यूहरू, हाम्रो सहायक निर्वाचन अधिकृतज्यू लगायत सम्पूर्ण राजनीतिक दल प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, स्वतन्त्र बुद्धिजीवीहरू सबैको समन्वय, सहकार्य, सहयोगमा हामी कार्य सञ्चालन गऱ्यौँ। यो नियमित सेड्युलमा भएको निर्वाचन थिएन, यद्यपि कार्यचाप थियो, हामीलाई गर्नुपर्ने बाध्यता थियो, हामी त्यसबाट तर्कन भाग्न पाउने अवस्था थिएन। जसरी पनि निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न गरेरै छाड्नुपर्ने हामीलाई त्यो बाध्यता थियो। त्यही अनुसार हामीले योजनाबद्ध तरिकाले हामी खट्यौँ र यसलाई शान्तिपूर्ण तवरले व्यवस्थित, छिटो छरितो गणनाको कार्यलाई पनि व्यवस्थित र छिटो छरितो बनाएर समयमै हामी परिणाम निकाल्न सफल भयौँ। यसको लागि यो कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सुरक्षा निकायको टिम, जिल्ला निर्वाचन व्यवस्थापन समितिको सम्पूर्ण टिम, आचार संहिता अनुगमन अधिकृतज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवीहरू, राजनीतिक दलका प्रमुखज्यूहरू सबैलाई यसको लागि मैले हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अन्तिम रिपोर्ट बताइनुहुन्छ कि?
अर्घाखाँची जिल्लाको कुल मतदाता 1,71,652 रहेको थियो। जम्मा खसेको मत 86,526 रहेको छ। कुल सदर मत 83,306 रहेको छ। कुल बदर मत 3,220 रहेको छ र उम्मेदवारहरूले प्राप्त गरेको कुल मत सदर मत सूर्य चिन्हका पीताम्बर भूषाल एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी 22,649, रुख चिन्हका विष्णुप्रसाद खनाल नेपाली काङ्ग्रेस 18,983, पाँचकुने तारा रामबहादुर चौहान नेपाली कम्युनिस्ट पार्टी 3,847, घन्टी चुनाव चिन्हका हरिप्रसाद भूषाल राष्ट्रिय स्वतन्त्र पार्टी 35,023, हलो चुनाव चिन्हका झविन्द्र फुल्लेल राष्ट्रिय प्रजातन्त्र पार्टी 244, गिलास चुनाव चिन्हका पशुपतिनाथ ढकाल राष्ट्रिय जनमोर्चा 1809, खुलेको एकल आँखा चुनाव चिन्हका पुष्करनाथ आचार्य प्रगतिशील लोकतान्त्रिक पार्टी 28, कुखुराको भाले चुनाव चिन्हका सूर्यबहादुर गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसन 40, उडिरहेको माउरी चुनाव चिन्हका विष्णुबहादुर गाह नेसनल रिपब्लिक नेपाल 94, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल चुनाव चिन्हका खिमबहादुर घरती मगर नेपाल कम्युनिस्ट पार्टी माओवादी 459, चकिया जाँतो चुनाव चिन्हका टुकबहादुर चेवाली जनता समाजवादी पार्टी 40, मोबाइल चुनाव चिन्हका दुर्गबहादुर भाट छेत्री आम जनता पार्टी 44, गम्बुट चुनाव चिन्हका स्वतन्त्र उम्मेदवार पम्फा श्रेष्ठ 3, जीप चुनाव चिन्हका स्वतन्त्र उम्मेदवार रवि शाह 22, नट बोल्ट चुनाव चिन्हका
हरि सर, हरि सर, हरि सर, एक मिनट आइहाल्नु, एक मिनट आइहाल्नु, आइहाल्नु, एक मिनट आइहाल्नु नि, यहाँ आउनु।
स्वतन्त्र उम्मेदवार हिमाल भूषाल 21। यति मत प्राप्त भएको छ भने सबैभन्दा बढी मत 35,023 मत ल्याएर पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ श्री हरिप्रसाद भूषाल निर्वाचित हुनुभएको छ।
पक्कै पनि हामीहरू यहाँ देख्न सक्छौँ। हरिप्रसाद भूषाल हामीसँग हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अर्घाखाँचीमा सांसद बनिसक्नु भएको छ। हरि सर, तपाईँलाई बधाई छ। तपाईँको पहिलो प्रतिबद्धता के हुन्छ?
जिल्लाका समस्याहरू पहिचान गर्ने र त्यसलाई सम्बोधन गर्ने।
अर्घाखाँचीप्रति तपाईँले हेर्ने ठ्याक्कै ठोस जो सबै माग त हुन्छ, ठोस एउटा कुनै योजना छ?
यहाँ रहेका विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामाजिक क्षेत्र सङ्घ संस्थाहरू, विभिन्न कार्यालयहरू, विभिन्न समुदायहरू सबैसँग छलफल गरेर हामी जिल्लाको विकास निर्माणको कामलाई चाहिँ नेतृत्व लिन्छौँ, त्यसलाई अगाडि बढाउँछौँ।
धन्यवाद। पक्कै पनि दर्शकहरू, तपाईँलाई हामी देख्न सकिन्छ यस कार्यालयबाट हामीले मनोनयन दर्ताको दिनबाट रिपोर्टिङ बनाउन सुरु गरेका थियौँ र यसै ठाउँमा मनोनयन दर्तासँगै निर्वाचित भइसकेको परिणाम पनि हामीले ल्याइसकेका छौँ। फेसबुकमा स्ट्याटस लेखे जस्तो होइन, ठ्याक्कै काम ग्राउन्डमा गर्ने वातावरण बन्न पर्छ, बनाउन। अब हिजो अरूलाई भन्न सजिलो थियो, अब सहज छैन भन्ने कुराको वातावरण अब हामीले पल पलमा केलाउने गरी अहिलेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छौँ। डिआर सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची।